Call Kantipur. Call Kantipur.
It's 5 and we know I am live. So आज किन भन्दा म एक्लै छु, सो त्यही भएर we नभनेको। But yes, we have a wonderful team of Call Kantipur. So one more time, it's 5 and we are live, guys. This is your favorite TV show, Call Kantipur. So हिजो जस्तै आज पनि हामी लाइभ आइसकेका छौँ तपाईँहरूको favorite TV channel, which is Kantipur TV. So guys, आज बुधबार, बिचको बार। सो बिचको बार भनेपछि सबैजनाको अब कसैको फेभरेट डे हुनसक्छ, कसैको हेटेस्ट डे हुनसक्छ। फेभरेट इन the sense, अब बुधबारपछि जम्मा 3 दिन बाँकी छ शनिबार आउन, हलिडे आउन भनेर कतिजनाले चाहिँ कति काम गर्दा गर्दा थाकिसकेँ, I hate this day भनेर पनि भन्न सक्नुहुन्छ होइन। So it's a mix feeling always. So बुधबार भनेपछि सो बिचको बार, सो बिच बिचमा सो त्यो फिलिङ्सहरू पनि आइरह होला काम गर्दै गर्दा होइन। सो गाइज, सो आज चाहिँ अब बुधबारको साँझ तपाईँहरूको माझ लिएर कल कान्तिपुर म निलम आइसकेको छु and we hope that you guys are doing all good, all wonderful. So सदा चाहिँ हामी हाम्रो भ्युवर्सहरूको लागि, अडियन्सहरूको लागि जहिले पनि अब तपाईँहरूको चाहिँ मङ्गलमय कामना गर्दछौँ, किन भन्दा तपाईँहरू मङ्गलमय रहनुभयो भने मात्रै कल कान्तिपुर चाहिँ आगामी दिनहरूमा अगाडि बढ्न सक्छ। जुन प्रकारले 16 वर्षसम्म यति धेरै माया अनि साथ दिनुभएको छ, thank you so much to one and all. जतिजनाले पनि हामीले हेर्नुहुन्छ, कल गर्नुहुन्छ अनि फेसबुक मार्फत हामीले कमेन्ट गर्नुहुन्छ, सबैजनालाई thank you so much, we love you lot भन्दै आजको एपिसोड सुरु गरौँ। सो बिफोर we start आजको एपिसोड, सो सदा चाहिँ इन्फर्मेसन त दिइहाल्नु पऱ्यो। Our two numbers are 5192002 and 5192003. So दुईवटा नम्बर्सहरू रहेको छ अनि त्यसको साथसाथै we come live every day through our Facebook page, which is Call Kantipur. So Facebook page मार्फत पनि तपाईँहरूले हामीलाई लाइभ हेर्न सक्नुहुन्छ अनि हामीलाई कमेन्ट, मेसेज जे पनि गर्न सक्नुहुन्छ। सो गाइज, आज म एक्लै आएको छु। अब तपाईँहरूले सोचिराख्नु भएको होला सधैँ दुईजना आउने, सधैँ तिनजना आउने सोमा आज किन एकजना मात्रै होस्ट भनेर सोचिराख्नु भएको छ होला। किन भन्दाखेरि something special is ahead. So एकैछिनमा त्यो कुरा म रिभिल गर्छु, किन भन्दा अहिले सस्पेन्स राखेर रमाइलो हुन्छ नि त होइन। अहिले नै भन्यो भने तपाईँहरू चाहिँ ब्रेकपछि चाहिँ अब हुन्छ नि, ल निलमले भनिसक्यो, अब ल हेर्ने कि नहेर्ने भन्ने पनि त्यो फिलिङ आउन सक्छ। But guys, stay tuned to Call Kantipur. हाम्रो सेटमा चाहिँ गेस्टहरू हुनुहुन्छ। यस, अब त्यो गेस्ट चाहिँ को हुनुहुन्छ म एकैछिनमा रिभिल गर्छु। सो आज म एक्लै आउनुको कारण चाहिँ हामीमा आज दुईजना गेस्ट हुनुहुन्छ, एकदमै स्पेसल गेस्ट हुनुहुन्छ। उहाँसँग चाहिँ हामी एउटा लभली कन्भर्सेसन गर्नेछौँ। सो त्यो कन्भर्सेसन के को बारेमा हुनेछ भन्ने कुरा यदि तपाईँहरूलाई थाहा पाउनु मन छ भने watch till end of the show. So अहिलेको लागि, so before I introduce our wonderful guest for today, त्योभन्दा अगाडि वन्डरफुल गीत सुनौँ न त होइन। सो मुड नै रिफ्रेस गरौँ। सो एउटा वन्डरफुल सुमधुर गीत सुनौँ, then we'll go for our commercial break and then I will be right back with our wonderful guest for today's episode of Call Kantipur. So stay tuned to Call Kantipur.
Call Kantipur.
Welcome back, guys, after this short commercial break and after that wonderful music video. So अघि भर्खरै मात्रै मैले भनेको थिएँ म आज एक्लै चाहिँ किन आएको छु भन्दाखेरि हामीमा चाहिँ वन्डरफुल गेस्ट हुनुहुन्छ आज, अनि हामी चाहिँ उहाँसँग चाहिँ के को बारेमा कुरा गर्नेछौँ भन्दाखेरि चाहिँ एकैछिनमा भन्छ। Before that I would love to welcome our guest. So Devji अनि रवि डङ्गोलजी दुवैजनालाई चाहिँ धेरै धेरै स्वागत छ कल कान्तिपुरमा।
Thank you so much.
हस्, धन्यवाद। Thank you,
अनि फर्स्ट अफ अल अब हाम्रो भ्युवर्सहरूलाई नै भनौँ, आज हाम्रो गेस्टहरू आउनुभएको छ, director from the upcoming movie Mister Nepali and actor himself Rabi डङ्गोलजी आउनुभएको छ अब हाम्रो सेटमा चाहिँ। सो फर्स्ट अफ अल अब केही ढिलो नगरिकन मिस्टर नेपाली मुभीको बारेमा कुरा गरिहालौँ देवजी। अब director, script, screen play, lyrics सबै तपाईँले नै आफै काम गर्नुभएको छ है। सो मल्टी ट्यालेन्टेड भन्न चाहन्छु म चाहिँ है। सो किन भन्दा युजली अब डिरेक्सन हुन्छ, स्क्रिन प्ले हुन्छ, तपाईँको तर्फबाट चाहिँ चार चारवटा विधामा चाहिँ तपाईँले आफै काम गर्नुभयो है।
धन्यवाद।
सो अब मिस्टर नेपाली मुभीको बारेमा हाम्रो दर्शकहरूलाई बताइदिनुहोस् न।
अब यो मिस्टर नेपाली मुभी एउटा विशुद्ध सामाजिक चलचित्र हो, जसमा हाम्रो भाषा, संस्कृति र संस्कार हामीले बिर्सन हुँदैन र हामीले आफ्नो सन्ततिलाई पनि बिर्सन दिनु हुँदैन है भन्ने सन्देश दिन खोजिएको छ।
हजुर, सो पक्कै पनि एकदमै अब मिस्टर नेपाली भन्ने बित्तिकै अब सबैजनाले फिल गर्नुपर्ने कुरा प्योर नेपाली मुभी भनेर चाहिँ हामीले चाहिँ अब फिलका साथ हेर्न जान सक्छौँ त्यो मुभी चाहिँ।
जरुर सक्छौँ।
सक्छौँ एकदम।
है। अनि रवि डङ्गोलजी, अब स्टार्टमै है, अब तपाईँलाई चिनेदेखि नै अब तपाईँहरूलाई चाहिँ मान्छेहरूले यति मन पराउनुहुन्छ, जुन तपाईँको त्यो थिएको छ नि त्योबाट स्टार्ट गरिदिनुहोस् न प्लिज हाम्रो चाहिँ भ्युवर्सहरूको लागि।
काव्यमान, म रवि डङ्गोल, कल कान्तिपुर हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा म रवि डङ्गोलको तर्फबाट नमस्कार। निलम मेरो फेभरेट हिरोइन थियो कुनै जमानामा। यो निलम चाहिँ होइन, फेरि अर्को निलम
बलिउड एक्ट्रेस, सो नेम चाहिँ मिल्न गएकोमा है।
बेम मिल्न गयो।
सो आज चाहिँ अब एक लभली कोइन्सिडेन्स भएछ, अब रविजीको फेभरेट बलिउड एक्ट्रेसको नाम र मेरो नाम चाहिँ मिल्न गयो। So getting back to movie, अब मिस्टर नेपाली जुन तपाईँले विशुद्ध अब नेपाली परिवेशमा बनेको मुभी भन्नुभएको छ, अब ट्रेलर पनि हेरेँ हामीले है।
हजुर।
ट्रेलरमा हेर्दा चाहिँ एनआरएन जुन चाहिँ अब नेपाल फर्किनु भएको छ, उहाँले त्यो परिवेशमा चाहिँ भिज्न उहाँलाई अलिक गाह्रो भएको है, सबै त्यो कुरा देखाइएको छ। अनि नेपाल सोसाइटीमा के के अब चलन चल्तीहरू छ त्यो सबै कुराहरू देखाइएको छ होइन। अनि यो स्क्रिप्ट जुन प्लट तपाईँले चुज गर्नुभयो होइन, खास गरी किन यो नै चुज गर्नुभएको त? तपाईँ धेरै कुरा छ हाम्रो समाजमा, धेरै टपिकहरूमा हामीले काम गर्न सक्छौँ होइन, किन यही नै टपिक तपाईँले चुज गर्नुभएको?
अनि यो यस्तो छ, म विगत 4-5 वर्षदेखि मैले यो अलिकति यो विदेश यात्रा, यो मेरो एउटा सोख पनि हो होइन।
हजुर हजुर
विदेश यात्रा मैले धेरै कन्ट्रीहरू चाहिँ मैले घुमेको छु। अब जस्तै अहिले अस्ट्रेलिया, अब लन्डन, जापान भनौँ न, अहिले नेपालीहरू त हर कन्ट्रीमा धेरै छरिसके होइन, सबै ठाउँमा पुगेको छु र नेपालीहरूलाई मैले भेटेको छु।
हजुर हजुर
र यो एउटा रिसर्च जस्तै पनि थियो। अब मैले यसमा उहाँहरूको के छ त समस्या, विदेशमा गयो पैसा कमायो होइन, सुखसहलहरू सबै छ, नेपालमा जुन सुविधा थिएन त्यो सबै विदेशमा छ, तर उहाँहरूलाई के खड्किरहेछ त भन्दाखेरि उहाँहरूको सन्तति, जो म आफै पनि विदेशतिर बसिरहेको छु, मैले पनि त्यो फिल गरेको छु र त्यो उहाँहरू सबैमा चाहिँ त्यो कुरा देखाएको छु।
हजुर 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 हजुर
त्यही कुरा फेरि हामी गाउँमा आयो, नेपालमा आएर हेऱ्यो, घर घर घरको मान्छेहरू चाहिँ विदेशमा गएको छ होइन, अनि उतै गएको छ, उतै हराइरहेछ कि, उतै चाहिँ उहाँ बच्चाहरू उतै हुर्किया छ, बच्चाहरूले त ल्याङ्ग्वेजै बिर्सिसक्यो।
हजुर हजुर
यो समस्याहरू छ। यो कुरा चाहिँ अहिले यो नेपालमा एकदम यो बिग प्रब्लम भइरहेछ कि यही कुरालाई चाहिँ यो हामीले भोगिरहेको जुन यथार्थ हो, यही इस्यु चाहिँ यसलाई नै चाहिँ निकाल्नुपर्छ, यही इस्युमा चाहिँ मैले केही गर्नुपर्छ है, हामीले बिर्सन हुन्न है।
हजुर हजुर
यो कुराले एउटा सन्देशले चाहिँ अहिलेदेखि हामीले सोचिएन, अहिले हामीले हाम्रो बालबच्चालाई चाहिँ यो शिक्षा दिएन भने यो बिग प्रब्लम हुनसक्छ है। र एउटा चाहिँ यो मुभीको थ्रुबाट एउटा सानो सन्देशले सायद हाम्रो प्यारेन्टहरूलाई एउटा हेल्प गर्ला होइन, हामीले त यो एक्सन त लिनुपर्छ है भन्ने होला भन्ने एउटा उद्देश्य लिएर अब यसै विषयमा अब यो अध्ययनले जनाएर अब मैले पहिला स्टोरी बनाएँ, अब स्टोरी बनाएर यो कुराहरू आयो, धेरै सबै साथीहरूसँग सरसल्लाह गरियो, अनि फेरि त्यसलाई ड्रिल गर्दै गर्दै मैले स्क्रिन प्ले गरेँ।
हजुर हजुर
अनि फेरि होइन अब यो मेरो यसरी मैले चाहिँ जुन सोच गरेर यो गरिरहेको छु भने किन एउटा राम्रो टिम बनाएर आफैले डाइरेक्सन गरौँ। फेरि आफैले डाइरेक्सन गर्ने मेरो आजदेखिको होइन, धेरै पहिलादेखिको बच्चैदेखि चाहिँ यो कलाकारितामा मैले केही गर्नुपर्छ है भन्ने मेरो चाहिँ सोच थियो, अनि त्यसलाई चाहिँ अहिले मैले ड्रिल गरेँ।
हजुर
अब
हजुर, अब आफ्नै पनि भोगाइबाट तपाईँले अब धेरै कुराहरू चाहिँ फिल गरेर चाहिँ अब अहिलेको अब घर घरको अब कहानी नै भनौँ, अब नेपालको धेरै जस्तो घरबाट चाहिँ अब विदेशमा बस्नुभएको धेरै बालबच्चाहरू हुनुहुन्छ होइन। सो सबै कुरालाई चाहिँ सम्झिएर तपाईँले फिल गरेर चाहिँ स्क्रिप्ट चाहिँ तपाईँले तयार पार्नुभयो अनि मुभीमा परिणत गर्नुभयो। सो let's see, अब हामीले चाहिँ यो मुभी चाहिँ अब उहाँको इमेजिनेसन चाहिँ रियल हुन्छ नि, हामीले चाहिँ पर्दामा हेर्दा चाहिँ कतिको चाहिँ अब हामीले चाहिँ पाउँछौँ भनेर। सो त्यसको लागि तपाईँहरूले कुर्नुपर्नेछ। यही कार्तिक हाम्रो चाहिँ 29 गते शुक्रबार नोभेम्बर 15 रिलिज डेट रहेको छ। So guys just wait for Mister Nepali. So अब रविजीसँग म कुरा गर्न चाहन्छु। अब ट्रेलरमा तपाईँलाई चाहिँ हामीले धेरै नै देख्न पाएका छौँ, सो तपाईँको क्यारेक्टरको बारेमा बताइदिनुहोस् न।
मेरो यसमा क्यारेक्टर चाहिँ विष्णुजी, विष्णु सापकोटा र म चाहिँ एकदमै धेरै पहिलेदेखि मिल्ने साथी चलचित्रमा होइन।
हजुर
अनि उसको भान्जा चाहिँ विदेशबाट आएको हुन्छ, रिसिभ गर्ने हामी जान्छौँ र first to last throughout role छ मेरो चाहिँ।
हजुर
र उसलाई हामी हरेक समस्या सुख दुःखमा हामी साथ दिन्छौँ। जसोसुकै दुःख परे पनि, जसोसुकै प्रायः दुःखभन्दा पनि सुखकै यात्रा धेरै छ त्यसमा चाहिँ।
हजुर हजुर
अब फर्स्ट हाफ चाहिँ हामी कमेडी नै मात्रै छ यसमा।
हजुर
एक किसिमले यो हाँस्य रस मिसिएको चलचित्र पनि भन्न चाहन्छु म। एवं क्रमले चाहिँ हामीले चाहिँ मेरो क्यारेक्टर चाहिँ त्यो हाम्रो साहिलजी र विष्णुजीलाई सपोर्ट गर्ने
हजुर। सो अब तपाईँको क्यारेक्टर चाहिँ हामीले फुल अन हुन्छ नि स्टार्टिङदेखि एन्डसम्म चाहिँ हामीले देख्न पाउँछौँ।
मजाले देख्न सकिन्छ।
सो अब देवजी, अब कुरा गरौँ मुभीकै है। सो तपाईँले भन्नुभयो कसरी चाहिँ अब यो स्क्रिप्टमा तपाईँले यो स्क्रिप्ट बनाउनु भयो, कसरी चाहिँ तपाईँले एज अ मुभी चाहिँ अब यसलाई चाहिँ काम गर्नुभयो है। अनि अब क्यारेक्टर्सको कास्टको कुरा गरौँ है त। अब हाम्रो सुपरस्टार भुवन केसी हुनुहुन्छ, उहाँलाई लिएर तपाईँले मुभी बनाउनु भएको छ।
हजुर
अनि त्यसका साथसाथै हाम्रो अब डेब्युटान्ट साहिल श्रेष्ठ पनि हुनुहुन्छ है।
हजुर हजुर।
सो तपाईँले एज अ आफै तपाईँ डेब्यु डिरेक्टर भइसकेपछि एउटा सुपरस्टार लेजेन्डरी एक्टर अनि त्यसका साथसाथै हाम्रो चाहिँ एकदमै यङ अनि डेब्यु एक्टर्सहरूलाई लिएर काम गर्दा कतिको सजिलो अनि गाह्रो थियो तपाईँलाई?
होइन, यो यसमा दुईवटा कुरा छ। मैले अघि भनेँ नि, मैले हल्का एउटा अध्ययन गर्दै आएर हामीले चाहिँ यो स्टार कास्टहरू जुन लिने बेलामा अब एउटा चलचित्रमा विभिन्न पात्रहरू हुन्छ होइन, अब यसलाई कसरी लिने त, कसलाई सेलेक्ट गर्ने त, अब हामीले चाहिँ वर्कआउटहरू गरिरहेको थियौँ होइन।
हजुर। हजुर।
गरिरहँदा एउटा भुवन दाईसँग पहिला पनि एउटा चिनजान भएको नाताले पनि उहाँलाई चाहिँ दर्शकले आजसम्म उहाँलाई एउटा नायकको रूपमा पोजिटिभ रोलमा चाहिँ एकदमै एक्सेप्ट गरेर आज उहाँ सदाबहार नायकको रूपमा चिनिनुहुन्छ भने उहाँलाई चाहिँ अब डिफ्रेन्ट रूपमा प्रस्तुत गर्नु पर्यो।
हजुर।
आखिर उहाँ कलाकार हो, उहाँ भर्सटाइल कलाकार हो होइन।
हजुर।
यो एउटा सोच आयो अनि उहाँसँग हामीले चाहिँ कुरा राखियो। अनि यसमा उहाँले चाहिँ खै म स्क्रिप्ट हेर्छु नि त भन्नुभयो। उहाँले 2-3 दिन लाएर स्क्रिप्ट पढ्नुभयो। उहाँ यति इन्ट्रेस्टेड भएर आउनुभयो कि मलाई एकदम मन पऱ्यो भाइ, यो म गर्छु। मैले वास्तवमा यस्तै चाहिँ एउटा अलिकति यो नायक एउटा यो त मैले गरिरहेको थिएँ, एउटा डिफ्रेन्ट रोल खोजिरहेको थिएँ, मैले यो पाएँ, म गर्छु भनेर उहाँ एक्साइटेड हुनुभयो होइन।
हजुर।
र अनि त्यस्तै अब सरोज दाई पनि हुनुहुन्छ यसमा।
हजुर।
अब अघि तपाईँको प्रश्न थियो नयाँदेखि पुरानोसँग होइन, हामीले यो वर्कआउट गर्दै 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 आएर अब मसँग राम्रो एउटा टिम थियो होइन, मलाई एउटा साथ थियो।
हजुर।
अनि फेरि सबै कलाकारहरू अब एक्सपिरियन्स कलाकारहरूसँग त उहाँसँगै के एउटा सल्लाह गरेर यस्तो सिन छ, यसरी गर्नु छ, यो क्यारेक्टर हो, उहाँहरूबाट नि सल्लाह लियो होइन, सहज भयो। भने नयाँलाई पनि यस्तो किसिमको यो हो, फेरि नयाँ उहाँहरू पनि एउटा अडिसन लिएर उहाँहरूको चाहिँ सबै खुबी उहाँहरूले यतिको गर्न सक्छ है भनेर मेकस्योर गरेरै उहाँहरूलाई लिएको थियो होइन।
हजुर।
त्यसले गर्दाखेरि कुनै बाधा अडचन नआइकन सहज रूपमा चाहिँ हामीले सम्पन्न गरियो।
सो त्यो सुन्दा चाहिँ अब एकदम खुसी लाग्यो, किन भन्दाखेरि चाहिँ अब युजली अब जेनेरेसन ग्याप भनेर भन्ने गरिन्छ, अनि त्यही माथि अब लेजेन्डरी एक्टरसँग काम गर्नु यङ्स्टर्सहरूलाई पनि भनौँ न सधैँ हेर्दै आइरहेको एक्टरसँग उहाँले स्क्रिन सेयर गर्नु भनेको चान्चुने कुरा होइन। सो एउटा हुन्छ नि त्यो अक्वर्ड मोमेन्टहरू त्यस्तो केही थियो कि भनेर चाहिँ, तर अब तपाईँको भनाइअनुसार चाहिँ एकदमै स्मुथली सबै काम भयो होइन।
राम्रो भयो
सो पक्कै पनि मुभी पनि राम्रै निस्केको होला, किन भन्दाखेरि सबै काम चाहिँ स्मुथली भयो भने चाहिँ एन्ड प्रडक्ट पनि अब राम्रै हुन्छ है।
एकदम।
अनि अब रविजी, तपाईँले त अब मुभिजहरू त धेरै गर्नुभएको छ है, अब उहाँसँग चाहिँ फर्स्ट टाइम उहाँ अब आफै डेब्यु डिरेक्टर भएको हुनाले सो उहाँसँग काम गर्दा कस्तो थियो तपाईँलाई चाहिँ, सजिलो गाह्रो होइन?
होइन, एकदमै सजिलो मान्छे उहाँ, एकदम मिलनसार, मैले भन्दै आएको छु, एकदम मिलनसार डाइरेक्टरमा उहाँ पनि पर्नुहुन्छ होइन, नभए अरू डाइरेक्टर त एकदम हकार्ने झपार्ने मात्रै हुनुहुन्थ्यो।
हजुर। उहाँले चाहिँ एकदमै सम्झाइ बुझाइ गर्नुहुन्थ्यो।
त्यस्तो हुनुहुन्न उहाँ, एकदम मिलनसार हुनुहुन्थ्यो। तर त्यो काम गर्ने सिलसिलामा चाहिँ गर्मी बहुतै थियो, यति धेरै गर्मी, एक महिना सायद मेरो लाइफमा म त्यति त्यो अवधिसम्म पुरा एक महिना हामी के अरे कुन ठाउँ सर हाम्रो
हजुर।
हाम्रो नवलपरासीको
नवलपरासीमा
हजुर।
ढौली भन्ने ठाउँ
गएको थियो। त्यो एकदमै गर्मीको जेठको महिनामा त्यस्तो गर्मी, हरेक स्पोर्ट बाईहरू एक न एक दिन ढलेका हुन्छन् होइन, एउटा हस्पिटल बुक गरेर आएको हुन्थ्यो त्यहाँ।
सो तराईको गर्मी खानुभयो तपाईँले? हजुर।
बुकै थियो एउटा हस्पिटल चाहिँ, सुरुदेखि अन्तिमसम्म एउटा न एउटा बिरामी त्यहाँ भएकै थियो, त्यस्तो
हजुर।
अनि त्यसपछि अब हाम्रो हिरोइन कुसुम राउत पनि ए बिरामी भइरहने, क्लाइमेक्सको सिन भइरहेछ, पुग्लोको ढलिदिने।
गर्नु।
हजुर।
र हामीलाई पनि अब मैले अलि नेवारी खालको ड्रेस लगाएको थियो त्यसमा, एकचोटि टेक दिइसकेपछि त्यो लुगा फुकाल्नु पर्ने अवस्था थियो र फ्यानको व्यवस्था पनि गरिरहेको थियो, त्यो फ्यानमा मान्छेहरू झुमिने। अनि राप्ती छेउमा सुटिङ थियो र त्यहाँ बाँसको झाङहरू थियो, सुटिङको सर्ट दिने बित्तिकै झाङमुनि गएर हामी बस्न जान्थ्यौँ। यो क्रमले गरेको अब यो रिलिजमा आउँदाखेरि ती कुराहरू सबै बिर्स्यो हामीले, एकदम आनन्द फिल भएको छ।
है, पक्कै पनि म आफै तराईको बासी मान्छे हुनाले होइन तपाईँको पीडा चाहिँ म बुझ्न सक्छु है। जेठ महिनाको गर्मी, त्यही पनि नवलपरासी गर्मी भने तपाईँहरूलाई चाहिँ धेरै नै गाह्रो भएको होला होइन। तर जुन प्रकारले तपाईँले भन्नुभयो ट्रेलर हेरिसकेपछि चाहिँ त्यो सबै दुःख बिर्सिनु भयो भनेर, सो सबै एज अ टिम चाहिँ तपाईँहरूको चाहिँ एकदमै भनौँ न राम्रो रहेछ भन्ने हामीले फिल गर्न सक्छौँ।
यस्तो छ, म कुरा भनिहाल्छु होइन, डाइरेक्टर साहब एकदमै भाग्यमानी, नभए म हरेक फिल्महरू जाँदाखेरि एउटा एउटा आर्टिस्टले त्यहाँ डिस्टर्ब गरेर आउँछ, उसको टाइमको कुरादेखि लिएर त्यो अर्को ठाउँमा त्यो बिजी हुनेदेखि लिएर टेक्निसियनदेखि लिएर एउटा एउटा झमेला आइरहन्छ सुटिङमा भनेको।
हजुर। हजुर।
तर यो मिस्टर नेपालीमा त्यस्ता झमेलाहरू के पनि देखेन, त्यो बिरामी हुनु बाहेक त्यो सायद गर्मीले भएको होला। तर खानपिनको व्यवस्था यति राम्रो थियो, जस्तो कि फलफुलदेखि लिएर अब मुला गाजल, त्यसपछि गर्मीमा के चाहिन्छ स्वास्थ्यको लागि आवश्यक चिजहरू, जस्तो कि दही कहिल्यै छुट्या हुँदैन र त्यो क्योर गर्नुभएको थियो।
हजुर।
र सायद म पनि बिरामी पर्ला पर्ला जस्तो भएको थियो, त्यो क्योरले गर्दाखेरि चाहिँ म चाहिँ एकदम स्वस्थ तरिकाले फर्केँ।
हजुर।
सो जो त्यो सम्झ्यो भने अहिले एकदमै मेमोरी छ होइन, त्यति बेला दुःख भए पनि सबैजना टिम बसेको बेला चाहिँ कुरा गर्दा यस्तो भएको थियो, यतिजना चाहिँ बिरामी पर्नु भएको थियो भने अहिले चाहिँ सम्झिनुहुन्छ तपाईँहरू चाहिँ
ए एकदम धेरै।
धेरै रमाइलो, एकदमै रमाइलो फिल हुन्छ।
है। अनि अब देवजी, अब कुरा मुभीकै कुरा गरौँ है, मिस्टर नेपाली जुन तपाईँले अब नाम सिलेक्ट गर्नुभएको छ है, स्पेसिफिकली मिस्टर नेपाली नै किन नाम?
हेर्नुहोस्, हामी सबै नेपाली होइन। अब पहिला नेपाली बाबु भनिन्थ्यो, नेपाली छोरा भनिन्थ्यो, अहिले ग्लोबलाइज भइसक्यो होइन।
हजुर हजुर।
अहिले हाम्रो हर बालबच्चाहरू चाहिँ अहिले चाहिँ इङ्ग्लिस बोर्डिङमा पढाउँछौँ हामी, विदेशतिर गएको छ इङ्ग्लिस पढाएको छ, इङ्ग्लिस उ गरेको छ होइन। अब त्यो जमाना पहिले आइसक्यो क्या। पहिलाको नामहरू के थियो, फरक फरक थियो नि।
हजुर।
पहिला कान्छी, फुलमाया, यस्ता यस्ता किसिमका नामहरू थियो, अहिले आएर मोडर्न नामहरू भयो नि।
हजुर।
त्यस्तै यो पनि एउटा कथामै एउटा रिलेटेड के छ त भन्दाखेरि चाहिँ अब विदेशमै एउटा अब ट्रेलरमा देखिहाल्नुभयो, तपाईँले भनिहाल्नुभयो, विदेशमा हुर्केर नेपालमा आइरहेछ होइन, ऊ एउटा नेपालीको बच्चा होइन, उसलाई त्यही हिसाबले चाहिँ यो मिस्टर नेपाली यसलाई एकदम फिट हुने चाहिँ टाइटल छ।
हजुर। हजुर।
तपाईँले मुभी हेरेपछि नि थाहा पाउनुहुन्छ, आहा यो चाहिँ यस्तो पर्फेक्ट टाइटल रहेछ भनेर। अब यसको कथाले नै यो नाम मागेको छ।
हजुर, के अब हाम्रो नेपाली बाबु नै अब त्यसमा चाहिँ अब लिड क्यारेक्टर भएर तपाईँ त्यो नाम छान्नुभएको हो कि भरे हाम्रो भुवन केसी अब नेपाली बाबु उहाँकै अब मुभी थियो पहिला होइन, सो त्यसमै अब उहाँ पनि हुनुहुन्छ अनि प्लस जुन तपाईँको अब स्टोरीको प्लट रहेको छ होइन, अब त्यो नेपालीपनको, सो त्यही भएर तपाईँले अरू नाम पनि के लिन सक्नुहुन्थ्यो कि भनेर, तर तपाईँले भनेअनुसार यस जुन अब तपाईँ हामीले ट्रेलरमा हेर्न सक्छौँ एउटा एनआरएन जुन चाहिँ आफ्नो देश फर्केर अब केही गर्ने चाहिँ उहाँको चाहना छ होइन, सो त्यो कुरा सबै त्यो फिलिङलाई चाहिँ अब उजागर गरोस् भनेर, अनि तपाईँले भने जस्तै एज अ ग्लोबल सिटिजन अब ग्लोबल हामीले अडियन्सलाई नै अब टार्गेट गर्नु पऱ्यो नि त होइन।
कभर गर्नुपर्छ हो एकदम।
अनि अब रविजीलाई म सोध्न चाहन्छु है, सो तपाईँले चाहिँ अब मुभी गर्नुभयो है, अनि तपाईँले चाहिँ यो मुभीको मेन भनौँ न धेरै क्यारेक्टर्सहरू हुनुहुन्छ, अब तपाईँ हुनुहुन्छ, अरू थुप्रै क्यारेक्टर, हाम्रो भुवन केसीज्यूको क्यारेक्टर छ, आफ्नो क्यारेक्टर बाहेक अरू कुनै क्यारेक्टर चाहिँ तपाईँले प्ले गर्ने अप्सन दिएको भए कुन चाहिँ चुज गर्नुहुन्थ्यो होला?
अब उमेरले दिएन होइन, नभए साहिलले गरे रोल म गर्थेँ, बबाल तरिकाले गर्थेँ जस्तो लाग्छ मलाई।
सो उहाँको चाहिँ धेरै चित्त बुझेको छ तपाईँले।
एकदमै एकदमै
सो एजले मात्रै तपाईँलाई चाहिँ हुन्छ रोक्यो, एक्टिङ वाइज रोकेको छैन।
रोक्यो रोक्यो रोकेको छैन होइन, अब उमेर त्यस्तै पऱ्यो नि त।
सो यसो तपाईँले भनिसकेपछि उहाँ साहिल श्रेष्ठको चाहिँ जुन चाहिँ क्यारेक्टर छ एकदमै दमदार छ जस्तो फिलिङ आइरहेको छ मलाई है, जुन तपाईँले भन्नुभयो उमेरले मात्रै रोक्यो नत्र भए म नै हुन्छ नि पुरा जस्टिस गर्न सक्थेँ त्यो क्यारेक्टरलाई भनेर। सो तपाईँ चाहिँ अब साहिल श्रेष्ठको क्यारेक्टर चाहिँ गर्न चाहनुहुन्थ्यो?
होइन, अब त्यो उमेरले दिँदैन त्यो कुरा गरेर हामीले सुहाउँदा पनि सुहाउँदैन होइन।
हजुर।
जुन रोडको लागि उहाँले छनौट गर्नुभएको छ, एकदमै ठिक ठाउँमा छनौट गर्नुभएको छ, एकदम ठाउँमा परेको छ क्यारेक्टर।
हजुर। अनि कुनै स्पेसिफिक डायलगहरू याद छ तपाईँलाई उहाँको? तपाईँले अहिले हामीलाई डेलिभर गरेर सुनाउन सक्नुहुन्छ साहिल?
उहाँको डायलग एकदमै क्लाइमेक्स किसिमको डायलग थियो, एकदमै वीर रसमा थियो होइन।
हजुर।
डायलग कस्तो खालको थियो भने विदेशमा बस्दैमा मात्रै कोही नेपाली नहुने होइन, जहाँ बसे पनि नेपाली नेपाली नै हुन्छ भनेर भुवनदाले यसरी हलो ठडाएर यस्तो डायलग बोलेको ती चिजहरू चाहिँ दिमागमा आइरहेछ मलाई।
सो त्यो स्टिल सम्झिनुहुन्छ त्यो सिनको डायलग है। सो पक्कै पनि अब नेपालमा बसेर मात्रै नेपाली भनिने होइन, हाम्रो जुन चाहिँ अब रगत छ, हाम्रो जुन हाम्रो रुट छ, त्यसले गर्दा हामी नेपाली हो, विश्वको जुनसुकै कुनामा बसे पनि है। सो त्यो लाइन पनि एकदमै दमदार नै रहेछ जुन तपाईँले सम्झे।
दमदार छ, दमदार छ, संवाद त दमदारै छ।
अब यसमा मैले एउटा एड गर्न चाहेँ होइन, जस्तै अघि तपाईँले भन्नुभयो, अब तपाईँ तराईतिरको हुनुहुन्थ्यो, काठमाडौँ आएर बस्नु भएको छ, काठमाडौँ आएर काम गर्नुभएको छ होइन।
हजुर। हजुर।
मेचीको मान्छे काठमाडौँ आएको छ, अब महाकालीको मान्छे काठमाडौँ आएको छ, यहाँको मान्छे बाहिर गएको छ होइन। अहिले त यो ग्लोबलाइज भइसक्यो कि मान्छे जहाँको मान्छे जहाँ गएर के भयो त, यो त मान्छेको एउटा कर्मले अपर्च्युनिटीले जहाँ पनि पुग्न सकिन्छ, जहाँ पनि पुग्नुपर्छ होइन।
हजुर। हजुर।
तर त्यति बेलासम्म चाहिँ तपाईँ चाहिँ विदेशी भन्नु भइँदैन जबसम्म तपाईँले आफ्नो भाषा, संस्कृति र संस्कार बिर्सिनुहुन्न र आफ्नो गाउँठाउँ जुन थियो नि त्यसलाई बिर्सिनुहुन्न भने चाहिँ तपाईँ विदेशी होइन भन्ने चाहिँ यसले जस्टिफाई गर्न खोजेको छ कि।
हजुर। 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 सो अब हाम्रो मिस्टर नेपालीको चाहिँ ट्रेलर हेरिसकेपछि तपाईँहरूले पनि त्यो फिलिङ पाउनुहुनेछ कि नेपाली जुनसुकै कुनामा बस्यो नेपाली नेपाली नै रहनेछ होइन, त्यो कुनै पनि ठाउँले, वेशभूषाले, कुनै रहनसहनले चाहिँ त्यसलाई चेन्ज गर्न सक्दैन भन्ने त्यो फिलिङ चाहिँ मिस्टर नेपाली मुभीले चाहिँ दिएको छ। सो गाइज यही शुक्रबार तपाईँ जानुहोला, रिलिज रहेको छ। So and we are really hopeful कि तपाईँहरूले यो मुभी चाहिँ पक्कै पनि मन पराउनु हुनेछ। सो देवजी, तपाईँलाई एउटा प्रश्न है। सो तपाईँको मैले ब्याकग्राउन्ड चेक गर्ने बेला तपाईँ पहिलेदेखि नै तपाईँलाई एक्टिङमा पनि इन्ट्रेस्ट थियो अरे है, एक्टिङ, डिरेक्सन है। सो अब डिरेक्सनको त तपाईँले अब मुभी जुन इच्छा थियो त्यसलाई चाहिँ अब तपाईँले आफ्नो काममै परिणत गरिसक्नुभयो। अनि ट्रेलरमा पनि तपाईँले पनि एकछिन देखेको थिएँ होइन। सो अब तपाईँकै क्यारेक्टरको कुरा गर्नुपर्दा चाहिँ बताइदिनुहोस् न।
होइन, मेरो एकदम छोटो होइन, एउटा मैले अघि तपाईँलाई सुरुमा मैले भनेँ होइन, मैले लास्ट 2 वर्षदेखि एउटा अध्ययन गर्दै गर्दै मैले चाहिँ यो आइरहेको थिएँ। यो सिलसिलामा मैले यो बिचमा यो म्युजिक भिडियोहरू पनि गरेँ होइन, मैले यो अर्को यो गीतहरू पनि यताउता गर्दै आइरहेको थिएँ।
हजुर हजुर।
यसमा अब एउटा सानो क्यारेक्टर थियो होइन, जुन क्यारेक्टर फेरि धेरै छोटो छ यो क्यारेक्टर चाहिँ, जुनमा चाहिँ किन नै अब एउटा नयाँ आर्टिस्टको ठाउँमा मलाई पनि हल्का एउटा इन्ट्रेस्ट, तर अब चाहिँ मलाई मेरो इन्ट्रेस्ट त्यताभन्दा चाहिँ मलाई लेखन र निर्देशनमै हो मेरो इन्ट्रेस्ट।
हजुर। हजुर।
अब यो अहिलेको भनौँ न, अघि उहाँले भने चाहिँ अब उमेर गइसक्यो भने जस्तो होइन, अब यो र यसमा चाहिँ मैले एउटा छोटो मैले चाहिँ रोल गरेको छु।
हजुर। हजुर।
अब त्यो चाहिँ अब के थियो भन्ने कुरा त अब मुभीमै हेर्नु पर्ला होइन, तर धेरै छोटो रोल हो मेरो।
सो हजुर, अब जुन तपाईँले भन्नुभयो अबको आगामी दिनहरूमा चाहिँ तपाईँको अब विशेष चाहिँ अब काम चाहिँ निर्देशन अनि लेखनमै रहनेछ होइन। अनि तर जुन चाहिँ इच्छा थियो सानैदेखिको, यो मुभीमा चाहिँ अब तपाईँले चाहिँ अब पुरा गर्नुभयो एज एन एक्टर प्ले गर्ने है।
गरेँ।
अनि अब तपाईँको मिस्टर नेपाली फर्स्ट मुभी रहेको छ, जुन तपाईँले एकदमै अब भनौँ नेसनालिटी फिल्ड भन्न चाहन्छु म, जुन चाहिँ एउटा नेपालीपनलाई चाहिँ झल्काउने चाहिँ उद्देश्यले तपाईँले मुभी बनाउनु भएको छ। सो अब नेक्स्ट फ्युचर प्लान्सहरू के के छ, कस्तो खाले मुभिजहरूमा चाहिँ अब तपाईँले चाहिँ आफ्नो डिरेक्सन ट्राई गर्ने?
हो होइन, अब यस्तो छ, मैले जुन मेरो मुभीले जुन सन्देश दिन्छ आफ्नो गाउँठाउँमा केही गर, मैले पनि त्यही फिलिङ्स मलाई भएर मैले पनि आफ्नै गाउँठाउँमा आफ्नै देशमा होइन, यहाँ अब चाहिँ केही गर्नुपर्छ है।
हजुर।
मैले विदेशमातिर मात्रै गरेर म त्यतै हराउने, मेरो सन्तति नै त्यतै हराउन दिनु हुँदैन है, यहाँ पनि मैले एउटा केही इन्भल्भमेन्ट राख्नुपर्छ है भन्ने जुन मेरो मुभीले पनि सन्देश दिन्छ र मैले पनि त्यही गरिरहेको छु होइन।
हजुर।
र यो विषय चाहिँ मैले किन रोजेँ भन्दा यो विषय चाहिँ मलाई चाहिँ एउटा इन्ट्रेस्ट भएको विषय थियो कि पहिल्यैदेखि नै, मैले अघि भने सुरुमै होइन।
हजुर हजुर।
अनि चाहिँ यहीबाट एउटा सुरुवात किन नगरौँ होइन। अब भोलिका दिनहरूमा अब के के हुँदै जान्छ त्यो त अब कसले के भन्न सक्छ होइन, तर मेरो लक्ष्य कम्तीमा पनि चाहिँ अब वर्षको एउटा मुभी चाहिँ मैले बनाउँछु, यस्तै सन्देशमूलक मुभी जसले चाहिँ विश्वको कुना कुनामा रहेका नेपाली मानिसहरूलाई चाहिँ एउटा सन्देश दिन्छ, नेपाली बच्चाहरूलाई चाहिँ एउटा सन्देश दिन्छ।
हजुर। हजुर। हजुर।
नेपाली उनीहरूले पनि पहिलाको जमाना थियो किताब पढ बाबु, किताब पढ ज्ञान प्राप्त गरिन्छ, ज्ञान प्राप्त गरिन्छ भनिन्थ्यो होइन।
हजुर हजुर।
अब त्यो त छैन अहिले, हेर्नुहोस् किताब कसैले पढ्दैन, अहिले सबैले हेर्ने भनेको यो मोबाइलमा, फोनमा, अब स्क्रिनमा डिजिटल भइसक्यो सबै कुरा होइन।
हजुर।
यही कुराहरू चाहिँ हामी नेपालीहरूले हाम्रो बालबच्चालाई एउटा मुभी देखाउँदा उनीहरूलाई पनि यो फिल होस् कि यो मुभीले त मेरो बच्चालाई चाहिँ नेपालको गाउँठाउँ देखायो, मैले 2 वर्षदेखि लग्न सकेको थिइनँ, नेपालमा चाहिँ पहिला के के हुन्थ्यो, अब ढिकी जाँतो, अब भनौँ न यी विभिन्न किसिमका यी कुराहरू छ नि, हाम्रो बच्चाले त देखेकै छैन होइन।
हजुर हजुर।
अब जस्तै मैले एउटा प्रसङ्ग जोड्न मन लाग्यो होइन।
हजुर।
म चाहिँ लास्ट इयर मेरो बाबु, मेरो 9 वर्षको चाहिँ बाबु मैले लिएर आएको थिएँ यहाँ है।
हजुर हजुर।
मेरो बाबुले लिएर आउँदाखेरि आउन त ऊ वर्षै 2-2 वर्ष 3-3 वर्ष मैले लिएर आउँछु मेरो उद्देश्य अनुसार। मेरो बाबुले नेपाल आएर 1-2 महिना यहाँ घुम्दा जे गर्यो उसलाई जुन कुरा चाहिँ एउटा चाहिँ यो नौलो एउटा चाहिँ परिवेश भयो नि, उसले जुन अब विभिन्न छ त्यो मुभीमा चाहिँ त्यो कुराहरू हेर्न पाउनुहुन्छ होइन। त्यसलाई त्यो बाबुलाई मैले 18 वर्षको बनाएँ र चाहिँ मैले कथा लेखेँ होइन।
हजुर।
यो एक्सपिरियन्सबाट यो छ। यसमा चाहिँ के छ भन्दाखेरि हामी खालि सन्देश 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 भनेर चाहिँ मान्छेलाई अहिले सन्देश पच्दैन हेर्नुहोस् है। तर हामीले चाहिँ यसमा के भनेको छौँ भने हँसाउँदै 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 सन्देश दिन खोजेका छौँ।
है।
कहीँ पनि दर्शकलाई चाहिँ कुनै चाहिँ आएर दर्शकले सर्टेन एउटा एमाउन्ट पे गरेर उसले गएर मनोरञ्जन लिन जान्छ, उसले सन्देश लिन जाँदैन।
हजुर।
मैले सन्देश बोक्न जानुहोस् मैले भन्दिनँ, मनोरञ्जन लिन जानुहोस्।
हजुर।
तपाईँले मनोरञ्जन प्राप्त गर्दा गर्दै सन्देश लिएर आउनुहुन्छ।
सो यस, सो अब उहाँको चाहिँ अब ट्रिक चाहिँ त्यो रहेको छ गाइस। सो मनोरञ्जनका साथसाथै सन्देश पनि बोकेको मुभी रहेको छ मिस्टर नेपाली। सो यही फ्राइडे रिलिज भइरहेको छ, पक्कै पनि हेर्नु होला। उहाँको कुरा सुनिसकेपछि म त I'm fully convinced कि यो मुभी चाहिँ अब एकदमै राम्रो हुनेवाला छ भनेर। सो म पनि अब प्लान गरिरहेको छु। मैले ट्रेलर मात्रै हेरेको थिएँ है। सो तपाईँको कुरा सुनिसकेँ, जुन तपाईँले चाहिँ अब मोटिभ भन्नुभयो, ब्याकग्राउन्ड भन्नुभयो बिहाइन्ड the movie, so त्यो सबै सुनिसकेपछि मलाई पनि पक्कै यो मुभी चाहिँ हेर्नुपर्छ है भन्ने फिलिङ आइसकेको छ है। so अब रविजी, तपाईँको अब एक्टिङको यात्रा त अब धेरै नै लामो रहेको छ है।
Thank you.
सो पर्सनली तपाईँले कुरा गर्नुपर्दा चाहिँ अरू मुभिजभन्दा यो मुभीमा तपाईँले के चाहिँ पृथक यस्तो पाउनुभयो कि तपाईँले यस भन्नुभयो यो मुभी गर्नुको लागि?
हो, अहिलेको सिचुएसनमा राष्ट्रियता डगमगाएको अवस्थामा केही हदसम्म यसले राहत दिन्छ जस्तो मलाई लाग्छ मिस्टर नेपाली। र हामी नेपाली हुनुको अर्थ के हो होइन, खालि जन्मेर नेपाली हुनु र कर्मले नेपाली हुनुमा धेरै फरक छ होइन।
हजुर।
अब स्क्रिप्ट पहिला विष्णु दाईले मलाई भन्नुभएको थियो, विष्णु सापकोटाले यस्तो खालको एउटा मुभी छ अनि भनेपछि रोल राम्रै लाग्यो, थ्रुआउट रोल थियो र समय धेरै दिनुपर्ने पनि थियो।
हजुर।
म अब स्टेजतिर वा आफ्नो सिरियलहरू पनि थियो र टाइम मिलाएर हामीले त्यो सिरियल मतलब यो फिल्ममा इन्भल्भ भयौँ। भइसकेपछि जस अहिलेसम्म सिचुएसनमा आउँदाखेरि जो जता बसे पनि हामी बाध्यताले विदेश बसेका हुन्छौँ, रहरले गएका हुन्छौँ, कोही करले गरेका हुन्छौँ, केही अवसरको लागि गरेका हुन्छौँ र विशेष गरी विदेशमा जो बस्छन् नेपाली हो नि, उसलाई बढी नेपाली माटोको उसलाई माया लाग्छ, उसलाई सम्झना बढी हुन्छ।
हजुर। हजुर।
हामी पनि दुई चार दिन विदेश बस्दाखेरि छिट्टै नेपाल फर्क्यौँ, आफ्नो देश फर्क्यौँ जस्तो लाग्छ होइन।
हजुर।
यो कुरा उहाँले यो केही हदसम्म अप्रत्यक्ष रूपमा यी कुराहरू देखाउन खोज्नु भएको छ।
हजुर।
विदेशमा बढी बस्ने मान्छेलाई चाहिँ नेपाली माया माटोप्रतिको मोह कति छ, ती चिजहरू देखाउन खोजिएको छ। साथसाथै विदेशमा बस्ने मात्र भएन कि हामी सबै नेपाली हौँ, जहाँ जता बसे पनि नेपाली नेपाली नै हो, नेपाली नेपाली मन नै हो भन्ने खालको यो चिज चाहिँ उहाँले प्रस्तुत गर्नु खोज्नु भएको छ।
हजुर। सो त्यो कुराले चाहिँ तपाईँले चाहिँ एकदमै मनमा छोएर तपाईँले चाहिँ यस भन्नुभयो मुभीको लागि चाहिँ।
सर्वप्रथम त शीर्षकै मन पर्यो, मिस्टर नेपाली होइन।
हजुर, मिस्टर नेपाली भन्ने बित्तिकै है।
अवश्य पनि एउटा नेपाली भइसकेपछि अवश्य पनि यो नेपाली के रहेछ त, यो मिस्टर नेपाली भनेको एउटा उपाधि हो, किन उपाधि यो पाएछ मिस्टर नेपाली भनेर? नेपाली त हामी सबै नेपाली हो, जसले उत्कृष्ट काम गर्छ देशको लागि, कसैले उत्कृष्ट काम गर्छ भने त्यो मिस्टर नेपाली हो जस्तो मलाई लाग्छ।
हजुर। हजुर।
र यो चलचित्र पनि यस्तै यस्तै कुराहरू प्रस्तुत गर्न खोजिएको छ।
है। अनि अब देवजी, अब क्यारेक्टर्सकै कुरा गरौँ है। अब क्यारेक्टर्समा हामीले चाहिँ अब एउटा रोमान्टिक गीत पनि अब हामीले सुन्यौँ उसको मुभीको है। अब त्यसमा चाहिँ हामीले चाहिँ अब भुवन केसी हाम्रो लेजेन्डरी एक्टर अनि त्यसको साथै रिमा विश्वकर्मा। सो अब दुईजना अब एक्टर्सको पेयरिङ गराउनु भएको छ तपाईँले चाहिँ है। अब यस्तो भनौँ न, अब उहाँ चाहिँ अब एकदमै लेजेन्डरी हुनुहुन्छ, उहाँको चाहिँ अब एज ग्याप पनिको कुरा गरौँ। सो रिमा विश्वकर्मा र भुवन केसीको एज ग्यापको कुरा गर्नुपर्दा धेरै नै छ होला। सो तपाईँले चाहिँ कसरी चाहिँ अब विचार गर्नुभयो कि यो दुईजना एक्टरको चाहिँ यो मुभीमा चाहिँ पेयरिङ एज अ कपाल चाहिँ गर्नुपर्छ भनेर?
होइन, मेरो विचारमा चाहिँ कलाकारको एजै हुँदैन होइन।
अह अह अह
अब एजै हुँदैन भनेपछि उहाँहरूको एज छैन, उहाँहरू फिट हुनुभएको छ, सुहाउनु भएको छ होइन।
अह हजुर।
अब एउटा अब रिमाजी पनि भनौँ अब धेरै अब नेपालको एउटा ख्याति प्राप्त भनौँ, अब धेरै कुराहरूमा चाहिँ इन्भल्भ रहेर आज वर्ल्ड सबैले भनेर उहाँलाई चिन्छ होइन।
हजुर।
अब त्यस्तै गरेर भुवन दाई अब भर्सटाइल कलाकार, उहाँ जुनै रूपमा पनि उहाँ यङमा पनि राम्रो देख्नु भएको छ। अब यहाँ के छ भने भुवन दाईको डबल रोल छ होइन, एउटा छोरा चाहिँको रोल छ, एउटा बाउ चाहिँको रोल छ होइन।
हजुर।
अब बाउ चाहिँको भिलेन रोल छ, एउटा नेगेटिभ रोल छ उहाँको, छोरा चाहिँको हामीले सस्पेन्स राख्न चाहिरहेछौँ होइन। अब हामीले सबैले देखाएको छौँ फिट भइरहेछ है, तर अघि मैले भने चाहिँ कलाकारको एज हुँदैन, हामीले हेऱ्यौँ उहाँहरूको फिट हुन्छ, उहाँहरूको चाहिँ त्यो हिसाबले चाहिँ उहाँहरूलाई हामीले सेलेक्ट गरेर
जस्तो तपाईँले भनेको जस्ट अब त्यो एक्टरले चाहिँ त्यो क्यारेक्टरलाई चाहिँ अब जस्टिफाई गर्न सक्नु पर्यो होइन।
जस्टिफाई गर्न सक्नु पर्यो, गर्दैन।
सो एज बार केही म्याटर गर्दैन त्यसमा चाहिँ
अनि त्यसमाथि अब उहाँहरूले जस्टिफाई गर्नु पर्यो, अब डाइरेक्टरले जस्टिफाई गराउनु पर्यो होइन, त्यो कुरा आउँछ काम छ।
है। सो अब दुवैको काम छ, अब एक्टर्सहरूको पनि डिरेक्टरको पनि है। सो दुवैजनाले चाहिँ अब त्यो क्यारेक्टरलाई चाहिँ कसरी चाहिँ अब लाइभली बनाउन सक्नु पर्यो भन्ने चाहिँ। सो गाइज, आज हामीसँग हुनुहुन्छ मिस्टर नेपाली मुभीको डिरेक्टर हाम्रो देवजी, अनि त्यसको साथै एक्टर हुनुहुन्छ हाम्रो रवि डङ्गोल। सो उहाँसँग हामी कुराकानी गरिरहेको छौँ मिस्टर नेपाली खास के चाहिँ हो त, कस्तो चाहिँ खाले मुभी हो भनेर। सो धेरै इन्फर्मेसन तपाईँहरूले पाइसक्नु भएको छ, तर यो चाहिँ ट्रेलर मात्रै हो है। सो मुभी फुल हेर्नको लागि तपाईँहरूले चाहिँ फ्राइडेसम्म कुर्नुपर्नेछ। सो यही फ्राइडे मुभी रिलिज हुन गइरहेको छ। सो तपाईँको नजिकैको थिएटर्सहरूमा हेर्न जानुहोला मिस्टर नेपाली, जुन मुभी चाहिँ एकदमै नेपालीपनले भरिएको एउटा राष्ट्रियताको भावना बोकेको चाहिँ एउटा मुभी छ। यस, हाम्रो डिरेक्टरज्यूले भने जस्तै चाहिँ हाँस्दा हाँस्दै त्यो मुभीले चाहिँ एउटा मेसेज पनि दिन्छ। सो फन पार्ट नै त्यही नै छ कि रमाइलो गर्दा गर्दै नै हामीले चाहिँ त्यो एउटा नेपालीपनको फिलिङ पाउनेछौँ, जुन चाहिँ मिस्टर नेपाली मुभीमा मात्रै हामीले पाउन सक्नेछौँ, ओन्ली this Friday. So अहिलेको लागि गाइज म्युजिकल ब्रेकको चाहिँ समय भएको छ, but we are still in conversation with the team from Mister Nepali. So just stay tuned to Call Kantipur, we will be right back. फेरि पनि स्वागत छ तपाईँहरूलाई कल कान्तिपुरमा। अनि आज हामी माझ हुनुहुन्छ the team from Mister Nepali movie, जुन चाहिँ यही फ्राइडे रिलिज हुन गइरहेको छ। सो हामीसँग हुनुहुन्छ डिरेक्टर देव भूषाल, त्यसका साथै हाम्रो एकदमै फेभरेट एक्टर का बेमान रवि डङ्गोलजी हुनुहुन्छ। सो उहाँलाई चाहिँ अब हामीले चाहिँ पहिलेदेखि अब यही नै थेगोले मन पराएका हो। सो उहाँको जति पनि जर्नी रहेको छ, still we are loving him. So यो मुभीमा हामीले उहाँलाई देखिरहेका छौँ। ट्रेलर तपाईँहरूले हेर्नुभएको छ भने हामीलाई आशा लागेको छ। सो अब मुभी यही फ्राइडे नेपालमा रिलिज भइरहेको छ अनि हामीले प्राप्त इन्फर्मेसन अनुसार चाहिँ युएसमा चाहिँ 10 नोभेम्बरमा चाहिँ तपाईँले चाहिँ डालस टेक्सासमा चाहिँ रिलिज गर्नुभयो, अनि कस्तो थियो त्यो रेस्पोन्स त्यहाँको चाहिँ?
हामी 10 नोभेम्बरमा ह्युस्टन टेक्सस र डालस टेक्ससमा चाहिँ हामीले रिलिज गऱ्यौँ होइन। एकदमै राम्रो, यो अहिले अब उसमा आइरहेछ, अहिले यो अनलाइन भिडियोहरू पनि ठाउँ ठाउँमा आइसकेको छ।
हजुर हजुर
एकदमै यो यति मन पराउनु भयो उहाँहरूले त्यो मैले कमेन्टमा सुनेको छु, उहाँहरूले यो त हाम्रो बालबच्चाहरूलाई पो झन् देखाउनु पर्ने मुभी रहेछ भनेर।
हजुर
इभन त्यो बच्चाहरूको त्यो उसमा चाहिँ रिभ्यूमा थियो, बच्चाहरूले पनि चाहिँ जब बच्चाहरूले जुन नेपाली बोल्नै जान्दैन उनीहरूले त्यो बच्चा हेरेर I like this movie, I scared but I really like it भनेर चाहिँ त्यस्तो किसिमको कमेन्टहरू चाहिँ पाइएको थियो।
हजुर
त्यस्तै गरेर हिजो बेलुका सान फ्रान्सिस्कोमा भयो, त्यहाँबाट पनि त्यस्तै राम्रो कमेन्ट आएको छ, त्यस्तै राम्रो रिभ्यू आएको छ। हामी एक्साइटेड छौँ।
हजुर। सो अब राम्रो रिभ्यू आएकै क्रममा अब यो शुक्रबार पनि अब राम्रो रिभ्यूको चाहिँ अब हामी मिस्टर नेपालीको टिमलाई चाहिँ शुभकामना दिन चाहन्छौँ। सो यो मुभीले चाहिँ एकदमै राम्रो चाहिँ व्यापार गरोस्, एकदमै राम्रो अडियन्स पाओस् होइन। अब टिम नै राम्रो भएपछि अभियसली अब स्क्रिप्ट नै राम्रो भएपछि अडियन्सले मन पराइ नै हाल्नुहुन्छ। सो यही शुक्रबार मिस्टर नेपाली। सो गाइज, अब हाम्रो मिस्टर नेपालीमा स्टार कास्ट हुनुहुन्छ भुवन केसी, रिमा विश्वकर्मा, हाम्रो रविजी हुनुहुन्छ, त्यसको साथसाथै सरोज खनाल अनि हाम्रो डेब्यू एक्टर साहिल श्रेष्ठ पनि हुनुहुन्छ। सो यही फ्राइडे जानुहोला अनि हेर्नुहोला mister Nepali. So before we say bye bye आजको लागि हाम्रो डिरेक्टर देवजी अनि हाम्रो एक्टर रविजीको तर्फबाट हाम्रो अडियन्सको लागि from the side of Mister Nepali केही शब्द भन्न चाहनुहुन्छ?
जरुर। यो एउटा सामाजिक विशुद्ध मनोरञ्जनात्मक एउटा चलचित्र हो। एउटा सानो बच्चादेखि लिएर एउटा बुढाबुढी सबैले हेर्न मिल्ने फुल कमेडी बेसमा हाम्रो रवि डङ्गोल, हर्के हलदार, विष्णु सापकोटा, हाम्रो कमलमणि नेपाल जस्ता टिभीका स्टारहरू अब कमेडी उसमा चाहिँ ख्याति प्राप्त गरिसक्नुभएका, भुवन केसी जस्तो अब सदाबहार नायक र नवनायक भनौँ न, सरोज खनाल दाई, सम्पूर्ण कलाकारहरूले चाहिँ सजिएको हजुरहरूले जति चाहिँ एउटा पैसा खर्च गरेर नजिकको चलचित्र भवनमा गएर चाहिँ चलचित्र हेर्नुहुन्छ, त्यहाँबाट फुल मनोरञ्जन प्राप्त गर्नुहुनेछ। हजुरको यो पैसाको फुल सदुपयोग हुन्छ। हामीले हँसाउँदै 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 सन्देश दिन खोजेका छौँ। गइदिनु होला, हेरिदिनु होला, नेपाली चलचित्रलाई माया गरिदिनु होला। धन्यवाद।
अनि अब रविजीको तर्फबाट?
कार्तिक 29 गते नेपाली चलचित्र मिस्टर नेपाली चल्दैछ। यहाँहरूको पाइक परेको ठाउँमा चाहिँ एकचोटि हेरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। चलचित्र मिस्टर नेपाली हेरिसकेपछि चाहिँ वास्तवमै एउटा यहाँलाई फिल हुनसक्छ, म पनि नेपाली हुँ भन्ने कुरा, त्यो भाव आउन सक्छ। एकचोटि हेरिदिनुको लागि म आग्रह गर्छु।
सो अब मिस्टर नेपाली टिमकोबाट अब मेसेज पनि अब हाम्रो अडियन्सले पाइसक्नुभयो होइन। सो अब देवजी, अब तपाईँले अब आफ्नो तपाईँको मुभीको बारेमा, स्टोरीको बारेमा धेरै कुरा डिस्क्राइब गर्नुभयो होइन, तर मिस्टर नेपाली मुभीलाई तिनवटा वर्डमा चाहिँ तपाईँले यदि कसैलाई डिस्क्राइब गर्ने हो भने चाहिँ कुन तिनवटा वर्ड चाहिँ युज गर्नुहुन्छ होला?
मनोरञ्जन, मनोरञ्जन र मनोरञ्जन।
Okay, so entertainment, entertainment and entertainment.
Entertainment, entertainment,
So पक्कै पनि अब कुनै पनि अब मुभी, कुनै पनि अब मनोरञ्जनको अब कुरा हो भनेपछि त्यहाँ चाहिँ मनोरञ्जन हुनैपर्छ। सो त्यो तिनवटा फ्याक्टर्सहरू रहेको छ। सो गाइज, तपाईँहरूलाई चाहिँ अब एन्टरटेनमेन्टको डोज पुऱ्याउनु छ भने चाहिँ यही शुक्रबार जानु होला है। सो किनभने मिस्टर नेपाली चाहिँ रिलिज हुन गइरहेको छ। सो हाम्रो डिरेक्टर देव भूषालजीले भने जस्तै 3 factors are there, entertainment, entertainment and entertainment.
entertainment, entertainment.
So त्यो भइसकेपछि अरू केही नै चाहियो र हामीलाई है। सो देवजी, सो सरी, अब रविजी तपाईँको तर्फबाट है, अब तपाईँको त अब एक्टिङको या त यत्रो लामो भइसक्यो, धेरै मुभी गर्नुभयो, धेरै क्यारेक्टर्सहरू प्ले गर्नुभयो। सो स्पेसिफिकली तपाईँको जुन क्यारेक्टर अनि यो मुभीको तर्फबाट को जुन एक्सपिरियन्स रहेको छ नि, तपाईँले चाहिँ तिनवटा वर्डमा चाहिँ मिस्टर नेपालीलाई डिस्क्राइब गर्दा कसरी गर्नुहुन्छ?
First of all comedy, emotional र यसले मेसेज।
हजुर हजुर। So comedy, emotional and message. Wow. So तिनटै फ्याक्टर्स रह्यो जुन चाहिँ एउटा अडियन्सलाई चाहिन्छ नि। कमेडी जुन चाहिँ अब हामीलाई हाँस्नै पर्यो, अब इमोसनल फ्याक्टर जसले चाहिँ हामी अट्याच हुन सकौँ त मुभीसँग, अनि त्यसपछि मेसेज भइसकेपछि हामीले केही कुरा कसैले सिकाउन सक्छौँ, ल यो मुभी चाहिँ किन हेर्ने भन्दाखेरि चाहिँ यो मुभीले चाहिँ अब यो कुरा चाहिँ सिकाउँछ, त्यही भएर पनि यो मुभी हेर्नुपर्छ है भनिसकेपछि त सो एकदमै पावरफुल चाहिँ अब तपाईँले चाहिँ तिनवटा वर्ड युज गर्नुभयो है। So comedy, emotional and message भनेपछि सो पक्कै पनि हेर्नै पर्ने मुभी भन्ने फिलिङ अझ त्यो बढिरहेको छ कि ममा है। अनि अब मैले ट्रेलर हेरिसकेपछि एउटा लास्टमा एउटा प्रश्न राख्न चाहन्छु तपाईँहरूमा चाहिँ।
जरुर जरुर।
अब मैले ट्रेलर हेर्दै गर्दा स्टार्टिङमा चाहिँ अब मैले चाहिँ कमेडी भेटेँ, अनि त्यसपछि चाहिँ मैले चाहिँ अब बिचमा चाहिँ अब अलिक सोसियली रिलेटेड इस्युजहरू भेटेँ, अनि त्यसपछि चाहिँ अलिक हरर फिलिङ पनि आयो कि मलाई है। सो एकछिनमा कन्फ्युज भयो ट्रेलर हेर्दा चाहिँ। देवजीको मुभी चाहिँ मिस्टर नेपाली चाहिँ स्पेसिफिकली कुन चाहिँ जनरामा बेस्ड भएर बनेको मुभी हो भन्ने एउटा क्वेसन मार्क आयो कि।
हेर्नुहोस्, यो के छ भने मैले त्यही भएर विशुद्ध सामाजिक हाम्रो समाजमा जे घट्छ नि हाम्रो समाजमा यसमा सबै कुराहरू समावेश गर्न खोजिएको छ।
हजुर
यसमा जेनरल मुभीहरूको धार, माया, प्रेम, लभ यी कुराहरूलाई भन्दा गाउँमा चाहिँ भूत प्रेत हररका अलिकति कहानीहरू हुन्छ। गाउँमा चाहिँ जुन क्यारेक्टरहरू चाहिँ चिया पसलदेखि लिएर गाउँका मेलापात यी कुराहरू आउँछन्, यस्ता कुराहरू चाहिँ यसमा समेटिया छ होइन। त्यो र यसलाई चाहिँ एक्ज्याक्टली भन्दाखेरि उहाँले जे भन्नुभएको छ यो एकदम फुल कमेडी बेसको सन्देशमूलक हो।
हजुर हजुर।
अब यसमा ती हररका यी कुराहरू त चलचित्रमा गएर हजुरहरूले मनोरञ्जन प्राप्त गर्नुहुनेछ होइन। यो हरर मुभी चाहिँ अवश्य होइन।
सो त्यही भएर स्पेसिफिक अब हामीले चाहिँ यही जनरा भन्दा पनि विशुद्ध एउटा सामाजिक इस्युमा चाहिँ बेस्ड एउटा मुभी रहेको छ Mister Nepali. So yes, comedy, emotional and message at the end entertainment. So guys, यो चारवटा कुराको लागि तपाईँ कुरिराख्नु भएको छ भने the wait is over. यही शुक्रबार मिस्टर नेपाली मुभी रिलिज हुन गइरहेको छ। तपाईँको legendary actor Bhuwan KC, favourite actress Rima Vishwakarma, favourite actor Raviji अनि त्यसको साथसाथ सरोज खनाललाई हेर्न चाहनुहुन्छ भने यही शुक्रबार तपाईँहरूको नजिकैको हलमा जानुहोला। So thank you so much Devji अनि रविजी, कल कान्तिपुरमा आइदिनु भयो एन्ड सबै इन्फर्मेसन दिनुभयो रिगार्डिङ मिस्टर नेपाली, हामीले किन चाहिँ हेर्ने भन्दाखेरि चाहिँ।
धन्यवाद।
And we wish you all the very best. तपाईँहरूको मुभीले धेरैभन्दा धेरै अडियन्स पाओस्, धेरैभन्दा धेरै पैसा कमाओस्।
Thank you,
Thank you so much.
thank you,
यहाँको कल कान्तिपुर इन्टायर टिमलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
र अर्को एउटा सानो अनुरोध निवेदन पनि दिन चाहन्छु पत्रकार मित्रहरूलाई चाहिँ, फर्स्ट सो हेरेर नै समीक्षक साथीहरूले चाहिँ, पत्रकार साथीहरूले चाहिँ समीक्षा नलेखिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु, किनभने उहाँले करोडौँ लगाएर एउटा चलचित्र बनाइसकेका हुन्छ र त्यो केही मर्म उहाँहरूले पनि सबैले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
हजुर।
यो मेरो सानो अनुरोध।
सो यस, अब हाम्रो सबै मेसेज, इन्फर्मेसन, अनुरोधपछि अब आजको कल कान्तिपुरको चाहिँ यो एपिसोडबाट चाहिँ हामीले बाई भन्ने बेला भइसकेको छ। So thank you so much for watching आजको episode and thank you so much to our wonderful guest for being here and we wish all the very best to the entire team of Mister Nepali भन्दै आजको समय bye bye.
Bye.
Hello, this is Miss Sujita and you're watching Call Kantipur. If you like our show, hit that like button and don't forget to share and subscribe. And we have our Facebook page too, so don't forget to like that too.